गेम कस्तो भयो त्यो समअप गरिदिएर?
आजको समग्रमा आजको गेम चाहिँ अब हामीले सोचेको जति खेल्न त सकेनौँ, तर ठिक छ, एज वेल मेरो प्लेयरहरूले चाहिँ अब राम्रै खेले।
अलिकति हामी टिमले गोल अग्रता बेहोर्दै गर्दा पनि अलिकति त्यो एट्याकिङमा हामीले कमी देख्यौँ होइन?
हजुर।
यो रणनीति नै यस्तो थियो कि भाइ त्यो टिमले पर्याप्त त्यो
आजको अब मेनली भन्नुपर्दा चाहिँ हाम्रो रणनीति चाहिँ अब डिफेन्डिङको मात्रै थियो। अब हामीले अगाडि चाहिँ मेन पावर अलिक कम राखेर डिफेन्डिङमा बढी फोकस गरेर अब खेलेको थियौँ। त्यही भएर नै अगाडि अलिकति कमजोरी नै देखिनु कारण त्यो छ क्या आज।
अलि जस्तै तिनवटा गेम खेल्नुभयो होइन, तिनवटै हार्नुभएछ होइन?
हजुर।
सो अब यो जितको निम्ति टिमले कुन कुन डिपार्टमेन्टमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ?
अब तिनवटा गेममा तिनवटा चाहिँ हार्यौँ, ठिकै छ। अब नयाँ आउने गेममा चाहिँ नयाँ रणनीति बन्दैछ हाम्रो पनि। अब प्लेयरहरूको सबैको लेखाजोखा भइरहेछ, को कतिको फिट छ, को कतिको खेलिरहेछ, त्यो हेरेर चाहिँ अब हामीले मिड पार्टमा र अनि स्ट्राइकरमा चाहिँ अलिकति चेन्जेसहरू ल्याएर अब चाहिँ जित्ने कुराहरू चाहिँ अलिकति बढाइरहेछौँ हामीले। नेक्स्ट टाइम चाहिँ अब जित्छौँ कि आश गरौँ।
जस्तै काँक्रे बिहारमा एकजना पनि फरेनर प्लेयर छैन होइन?
छैन।
सो फरेनर प्लेयर ल्याउने क्रममै हुनुहुन्छ कि योपालि टिमले नल्याउने नै छ कि के?
अब विशेष त मैले पहिला पनि पोडकास्टमा भनेको थिएँ होइन, पोस्ट म्याचमा चाहिँ के भने हाम्रो चाहिँ कर्णालीको प्योर त्यहीँको लोकल प्लेयरहरूलाई चाहिँ प्रायोरिटी दिएर उनीहरूलाई बिकाउनु छ नि त हामीले त। अब उहाँको प्लेयरहरू खेल्ने खेल्ने अनि यहाँसम्म कहिले पनि चान्स नपाउने हुनाले हामीले चाहिँ यो मेन मोटिभ चाहिँ आफ्नै प्लेयरहरूलाई चाहिँ बिकाउने भन्ने हो।
कोच, आजको फर्स्ट हाफ र सेकेन्ड हाफ बिचको जुन पर्फर्मेन्स छ त्यो कम्पेयर गर्दै गर्दा तपाईँ कतिको सन्तुष्टि अथवा असन्तुष्टि हुनुहुन्छ?
हजुर। अब हाम्रो चाहिँ कमजोरी के छ भने चाहिँ जहिले पनि फर्स्टको 10 मिनटमा चाहिँ प्रिपेयरै हुँदैनन् प्लेयरहरू, अलिकति इजी नै लिने होइन, म्याचमा फोकसै नभएको जस्तो सधैँभरि हाम्रो त्यही नै कमजोरी भइरहेछ। अब त्यसलाई चाहिँ हामीले लिएर अब अस्तिको गेमबाट सिकेर चाहिँ आज चाहिँ सेकेन्ड हाफमा चाहिँ हल्का ब्रिफिङहरू भयो, त्यसपछि चाहिँ अनि केटाहरूले राम्रो खेल्यो। अहिले सेकेन्ड हाफ चाहिँ राम्रो भएको थियो।
कोच, नेपाल नेसनल टिमको एउटा आइकनिक प्लेयर रोहित चन्द जस्तो खेलाडी आएर काँक्रे बिहार टिमलाई को प्लेयरहरूलाई मोटिभेसन दिएको पनि देख्न पाइरहेको छ हामीले, इभन आफ्टर म्याच प्लेयरहरूलाई पनि भेट्नु।
हजुर।
सो यो एउटा चिजले चाहिँ कतिको इम्प्याक्ट परिरहेको छ, कतिको पोजिटिभ भाइब्स आइरहेको छ स्क्वाडमा तपाईँको विचार?
अब विशेष त भन्दाखेरि अब नेसनल प्लेयर रोहित आफू नै आउँदाखेरि चाहिँ अब केटाहरू चाहिँ अलिकति मोटिभेट चाहिँ हुन्छन्, किन अब त्यत्रो मान्छे आएर हामीलाई यस्तो सिकाएको छ, हामीले गर्नुपर्छ है, उसले हामीलाई हेरिरहेछ है, अब उसको लागि भयो भने हामी खेल्नुपर्छ, हाम्रो ठाउँको मान्छे हो भन्ने चाहिँ भयो। त्यही भएर नै हाम्रो सेकेन्ड हाफ पनि अलिकति राम्रो भयो जस्तो लाग्छ एउटा चाहिँ।
ओभरअल यो लिगमा चाहिँ अब यहाँहरूको कहाँसम्म पुग्ने लक्ष्य छ?
हाम्रो चाहिँ अब लगभग लगभग अब टप 10सम्म पुगौँ कि भन्ने आश चाहिँ हो होइन, हेरौँ कतिको गर्न सकिन्छ। दुई चारवटा प्लेयरहरू चाहिँ हाम्रो अब ठुल्ठुलो कोचहरूलाई बिकाउन पाएपछि त्यो नै हाम्रो सफलता हुन्छ।